योभन्दा पहिला हामीहरू यो च्याप्टरको 1 नम्बरदेखि लिएर 3 नम्बरसम्मका हल गरेको थियौँ, हैन। आज हामी चाहिँ प्रश्न नम्बर 4 देखि लिएर यो च्याप्टरमा रहेका जति बाँकी क्वेसनहरू छ त्यो सबैको चाहिँ सल्भ गर्नेछौँ। यो 4 नम्बरको क्वेसन फर्स्टमा हेर्नुहोस् त, यो एउटा वर्गाकार भएको पिरामिड दिएको छ, हैन, जसको आधारको लम्बाइ दिएको छ 12 सेन्टिमिटर र छड्के उचाइ दिएको छ 10 सेन्टिमिटर र त्यसलाई भनिएको छ कि पिरामिडको पुरा सतहको क्षेत्रफल र आयतन कति हुन्छ त्यो चाहिँ निकाल्नु पर्ने छ यो क्वेसनमा। त सबभन्दा पहिला हामीहरूले चाहिँ लेख्नु पर्यो कि वर्गाकार भएको पिरामिडको छड्के उचाइ एल बराबर दिएको छ 10 सेन्टिमिटर, त्यस्तै आधार भुजा दिएको छ 12 सेन्टिमिटर, पुरा सतहको क्षेत्रफल र आयतन चाहिँ निकाल्नु पर्नेछ, हैन। त सबभन्दा पहिला हामीहरूलाई चाहिँ पुरा सतहको क्षेत्रफल निकाल्नु पर्यो। त we know that, हामीलाई थाहा छ, के थाहा छ कि पुरा सतहको क्षेत्रफल बराबर के हुन्छ? आधारको क्षेत्रफल प्लस छड्के सतहको क्षेत्रफल, हैन। त आधारको क्षेत्रफल र छड्के सतहको क्षेत्रफल बाट चाहिँ A times A plus 2L एउटा चाहिँ के भने यो पुरा सतहको क्षेत्रफलको निकाल्ने सूत्र चाहिँ भयो, हैन। अब यो ए बराबर दिएको छ 12, त्यस्तै यहाँ पनि छ भने 12, 2 को 2, अब यो एल छ भने एल को सट्टामा चाहिँ इन्टु 10, ल अब 12 टाइम्स 12 प्लस 20, 12 इन्टु अब यसमा प्लस गर्छ भने 32, हैन। अब 12मा 32ले इन्टु गर्छ भने 384 स्क्वायर सेन्टिमिटर। यो चाहिँ के भयो? पिरामिडको पुरा सतहको क्षेत्रफल। त्यस्तै अब अरू के भनेको छ कि आयतन कति हुन्छ? अब आयतनको फर्मुला के हुन्छ कि 1/3 into A square into H, हैन। यहाँ ए त दिएको छ तर एच दिएको छैन। त हामीहरूलाई योभन्दा त पहिला त सिक्यो नि, के ए दिएको छ, एल दिएको छ, यदि एच निकाल्नु छ भने पाइथागोरस साध्य अनुसार के हुन्छ?
बराबर के हुन्छ?
H equal to L square minus A by 2 को होल स्क्वायर। त एल त दिएको छ कति? एल दिएको छ 10, त 10 को square minus A by 2, A दिएको छ 12, त 12 बाई 2 को होल स्क्वायर बाई अब 10 को स्क्वायर 100 माइनस 12 बाई 2 गर्छ भने 6, अब 6 को स्क्वायर गर्छ भने 36, अब 100बाट 36 घटाउँछ भने कति हुन्छ? 64, 64 के को स्क्वायर भयो? 8 को स्क्वायर, त रुटबाट निकाल्छ भने कति हुन्छ? 8 सेन्टिमिटर। त्यो 8 सेन्टिमिटर के भयो? यो पिरामिडको ठाडो उचाइ। अब के गर्नु? पिरामिडको आयतन, त पिरामिडको आयतन के हुन्छ? B equal to 1/3 into A square into H। त 1/3 को 1/3 भयो, ए स्क्वायर 12 दिएको छ भने 12 को स्क्वायर गुणे यो ठाडो उचाइ भयो 8, त 1/3 गुणे अब 12 को स्क्वायर गर्छ भने 144 गुणा 8, हैन। अब 144 गुणा 8 कति हुन्छ? 144 गुणा 8 गर्छौँ भने 1152 भागा 3, भागा 3 गर्छौँ भने 384 क्यू सेन्टिमिटर यही भयो के त्यसको एन्सर, हैन। त यो आयतन पिरामिडको आयतनको कति आयो त्यसको? 384, यहाँ लेख्नु 384 क्यू सेन्टिमिटर यही चाहिँ के भयो त्यसको एन्सर। अब ख नम्बर क्वेसनमा हेर्दा के भयो कि यो वर्गाकार भएको पिरामिडको, हैन, आधार भुजाको लम्बाइ दिएको छ 10 सेन्टिमिटर, ठाडो उचाइ दिएको छ 12 सेन्टिमिटर। अब भनेको छ पुरा सतहको क्षेत्रफल र चाहिँ आयतन निकाल्नको लागि। त पुरा सतहको क्षेत्रफल, हैन, पुरा सतहको क्षेत्रफल निकाल्दाखेरि कुन सूत्र लाग्छ, हैन? A times A plus 2L, तर यहाँ एल दिएको छैन, हैन, एल दिएको छैन। त सर सबभन्दा पहिला के गर्नु पर्यो? एल निकाल्नु पर्यो, हैन। अब छड्के उचाइ, हैन, त छड्के उचाइ एल बराबर के हुन्छ? Root under H square plus A by 2 को होल स्क्वायर, पाइथागोरस साध्य अनुसार। अब एच दिएको छ 12, त 12 को स्क्वायर प्लस 10 बाई 2 को होल स्क्वायर, त 12 को स्क्वायर 144 प्लस 10 बाई 2 गर्छ भने 5 आउँछ, हैन। त 5 को स्क्वायर 144 प्लस 25 बराबर 169। अब यसलाई रुट अन्डरबाट निकाल्छौँ भने 13 सेन्टिमिटर, त्यो 13 सेन्टिमिटर के भयो? छड्के उचाइ भयो, हैन। अब पुरा सतहको क्षेत्रफल, हैन, अब पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल के हुन्छ? A times A plus 2L, त ए को सट्टामा 10, 10 प्लस 2 गुणे 13, 10 टाइम्स 10 प्लस 13 दुना 26, 10 10 गुणा 26 प्लस 10 गर्छ भने 36, र 10मा र 36मा इन्टु गर्छौँ भने कति आउँछ? 360 स्क्वायर सेन्टिमिटर। यो चाहिँ के भयो? पिरामिडको पुरा सतहको क्षेत्रफल, हैन। अब के भनेको छ? आयतन। त पिरामिडको आयतन बी इक्वल टु के हुन्छ? 1/3 into A square into H। त 1/3 इन्टु ए दिएको छ 10 को हैन पावर 2 गुणा एच दिएको छ 12, 3 एकन 3, 3 चौको 12, 10 को स्क्वायर 100 गुणा यो 4 को 4, त 10मा हैन 100मा 4 इन्टु गर्छौँ भने 400 क्युब सेन्टिमिटर। यही चाहिँ के भयो त्यसको एन्सर। त पुरा सतहको क्षेत्रफल 360 र त्यसको आयतन चाहिँ 400 क्युब सेन्टिमिटर, यो भयो त्यसको एन्सर। अब ग को हैन, त ग को सेम चाहिँ क जस्तै, सेम चाहिँ के गर्नु होला? क जस्तै बनाउनु होला। किन? त्यहाँ पनि हैन, त्यहाँ पनि छड्के सतहको लाने के छड्के सतहको त्यहाँ हैन, त्यहाँ पनि छड्के उचाइ र आधार भुजाको लम्बाइ दिएको थियो। गमा पनि छड्के उचाइ र आधार भुजाको लम्बाइ दिएको छ र पुरा सतहको क्षेत्रफल आयतन चाहिँ भनेको छ हैन। त हैन ग क जस्तै बनाउनु होला, त्यस्तै अङ्ग पनि हैन, अङ्ग पनि सेम सेम क जस्तै, क ग हैन, ग र अङ्ग यो तिनवटा चाहिँ के रहेको छ? सेम रहेको छ हैन। बाँकी रह्यो घ, यो घ जुन छ सेम टु सेम ख जस्तै गर्नु होला है। यो जुन ख छ त्यो चाहिँ सेम सेम घ जस्तै। बाँकी रह्यो अङ्ग, त अङ्गमा ए पनि ए दिएको छ, एच पनि दिएको छ र एल पनि दिएको छ, त्यसमा कुनै खासै समस्या छैन हैन। त्यहाँ केही हैन सबै थोक दिएको छ, त्यसै कारण डाइरेक्ट फर्मुला लगाउनु होला हैन। अब छड्के उचाइ नचाहे ठाडो उचाइ त्यहाँ निकाल्नु छ, डाइरेक्ट चाहिँ सूत्रमा राखेर चाहिँ हिसाब गर्नु होला हैन। त यो चाहिँ 4 नम्बरको त्यहीँ सक्छ हैन। अब।